शोषण उत्पीडनलाई उच्छेद।
संविधान सभाका अध्यक्ष सुभाष नेमाङज्यू।
जसको सरकार भए पनि मेरो सरकार भन्छ राष्ट्रपतिले, कुन पार्टीको सरकार भनेर राष्ट्रपतिले हेर्दैन। तर यहाँ बहुतै स्याल हुँइया मचाइयो। मलाई अचम्म लाग्छ, बुद्धिजीवीहरू समेत कतिपय सामेल भए। त्यही कुरामा नीति कार्यक्रमको विरोध गर्ने कुनै ठाउँ भेटिएन सायद, त्यसै कुरा।
ठिक छ, मैले थोरै कुराहरू अस्मितालाई जोगाउनको निम्ति जनताको भाग्य र भविष्यलाई
उपस्थित भइसक्नु भएको छ।
हामी अलि निरङ्कुश छौँ कि, हामी तानाशाह हौँ कि, हामी अधिनायकवादी हौँ कि भनेर लाञ्छित गर्ने एक पटक होइन हजारौँ पटक कसरतहरू भए। तर हामीले ती प्रतिक्रियावादी कसरतलाई आफ्नो मेहनतद्वारा, आफ्नो त्याग र बलिदानद्वारा, आफ्नो निष्ठाद्वारा, विज्ञानप्रतिको इमान्दारीद्वारा हामीले त्यसको प्रतिकार गर्दै आयौँ।
यहाँहरू सबैलाई थाहा छ, जेठ 3 गते माधव कुमार नेपालज्यू, कमरेड झलनाथ खनालज्यू।